अब इतिहास रट्ने होइन, इतिहास रच्नका लागि म यो धरतीमा आएको छु। त्यसैले म ठुल्ठुला कुरा होइन, अब ठुल्ठुला काम गरेर देखाउने छु। 1870 पेजको अक्सफोर्ड डिक्सनेरी मैले पढेँ है। अनि पढ्ने क्रममा अब मलाई त्यतिखेर कस्तो आरोप लगाइयो भने उसले चिटिङ गरेको भन्ने आरोप लगाइयो कि है। 1870 पेजको अक्सफोर्ड डिक्सनेरी के 3-4 पेजमा अट्छ? अब उहाँ कहिले पनि बिर्सिनुहुन्न क्या। म ठोकुवा छु, अहिले उहाँले भन्नु म ढुक्क छु क्या उहाँ सक्नुहुन्छ भनेर।
भयो।
हजुर,
अब मैले के हजुरले पहिले सिरियल्ली भन्नुहुन्छ?
सिरियल नै भन्छु अलि बिचमा पछि।
हुन्छ, एकचोटि सिरियल्ली जाउँ है त।
हजुर हजुर।
हस्, स्टार्ट।
दियो फुडल्यान्ड एन्ड रेस्टुरेन्ट टपदेखि नै भन्यो। अनि यो
यो क्यामेरामा देखाउनु न त्यो यता एकदम होइन, अझै विश्वस्त हुनु पऱ्यो मान्छेहरू।
Sukedhara Kathmandu, Sukedhara Kathmandu special today. वनमा चाहिँ GINGR के भन्छ, जिन्जर प्राउन्स 1200 RS 1200।
हो।
सेकेन्डमा चाहिँ डुकी पेपर चिल्ली 500 RS 500। थ्रीमा चाहिँ माला चिकन 375। अनि फोरमा चाहिँ के भन्छ, सुचन फिस भन्छ RS 375। अनि फाइभमा चाहिँ।
तपाई हेर्दै हुनुहुन्छ सर्जक संसार अनलाइन टिभी, ताजा खबर सबैका लागि।
ल यहाँहरू सम्पूर्णलाई नमस्ते। अब सबैभन्दा पहिला त अब हामीले आफ्नो परिचयबाटै चाहिँ सुरु गर्न लाग्यौँ होइन। उहाँ चाहिँ विजय साई, अब यहाँहरू सबैलाई थाहा पनि छँदैछ होइन। र उहाँ पनि हुनुहुन्छ, उहाँलाई पनि उहाँले सिकाइसक्नु भएको छ। यस्तै मेरो आफ्नो पनि परिचय दिनु पर्ला। म चाहिँ चित्रकुमार कार्की, म पनि लगभग लामै समय सञ्चार क्षेत्रमा पनि छु होइन। र अहिले पनि मैले उल्टो बाइक चलाएर पहिला मेची महाकाली इन्डिया टुर पनि गरेको थिएँ र प्लस केही समय अगाडि मैले अमेरिकन नागरिक जोन पेरीको पनि गिनिज बुकमा पनि रेकर्ड ब्रेक गरेको थिएँ होइन। र अन्य पनि रेकर्ड राख्नेहरूलाई पनि सहयोग गर्दै आएको छु। मेरो आफ्नै वर्ल्ड रेकर्ड फाउन्डेसन, कीर्तिमान युवा सङ्घ लगायत मेरा अर्गनाइजेसनहरू पनि छ। र यसबाट चाहिँ हामीले निरन्तर आउने प्रतिभाहरूलाई पनि हामीले चान्सहरू पनि दिइरहेका छौँ। र अहिले पनि केही समय भइसक्यो होइन, करिब 15-20 जनाको हामीले गिनिज बुकमा रेकर्डको लागि तयारी गरिरहेका छौँ। विभिन्न ठाउँमा मिडिया हुँदै पनि देखिरहनु भएकै छ। केही दिन अगाडि पनि हामीले गरेका थियौँ। म आज पनि आकस्मिक विराटनगर जानुपर्ने थियो, गिनिज बुककै कार्यक्रम थियो होइन। तर म विजय भाइको चाहिँ पत्रकार सम्मेलन भएको जानकारी प्राप्त भएपछि म यहाँनिर त्यो कार्यक्रमलाई स्थगित गरेर यहाँ आएको छु। र विजय भाइले चाहिँ अगाडि जे जे हल्ला आए पनि, हल्ला खल्ला जे जे भए पनि उसले चाहिँ सिकाउँदाखेरि गर्न सकिन्छ है भन्ने चाहिँ छ। मैले पनि केही सिकेको छु होइन। र प्लस अहिले उता हाम्रो यहाँ अर्को पनि हुनुहुन्छ, बहिनी पनि हुनुहुन्छ, उहाँले पनि सिकिसक्नु भएको छ, लगायत अन्य थुप्रैजनाले सिक्नु भएको छ। र केही समयपछि चाहिँ उहाँले सुर्खेतबाट सुरु गर्ने भनेर सुर्खेतबाट कार्यक्रम पनि सुरु भइसकेको छ। सुर्खेतमा चाहिँ केही तयारीहरू उहाँले चाहिँ आफ्नै उता गृह जिल्लाबाट चाहिँ सुरुवात गर्ने भन्ने उहाँको आफ्नो पनि इच्छा होइन, आफ्नै ठाउँबाट चाहिँ सुरुवात गर्छु सिकाउनलाई भनेर उहाँले सुरु गर्नुभएको छ। यो अभियानको चाहिँ आज पत्रकार सम्मेलन पनि हो। यस क्रममा चाहिँ अब धेरै कुराहरू उहाँलाई धेरै कुरा थाहा छ। हुन त यो शब्दहरूको मेमोराइज गर्ने क्रममा पहिला हेर्ने बेलामा हामीले नै हो, जजहरू राखेर सबै कुरा गरेर हेरेको पनि हामीले हो होइन। यस अर्थमा उहाँको ट्यालेन्ट खुबी चाहिँ मैले पहिलादेखि छ नै भनेको हो। र अहिले पनि उहाँले सिकाउँदाखेरि धेरै मान्छेहरू सफल पनि हुँदै आउनुभएको छ। र फेरि पनि मैले उहाँलाई बारम्बार भनेको थिएँ, त्यो बेलामा उहाँ एक अवस्थाले विक्षिप्त हुनुभएको थियो, विचलित हुनुभएको थियो होइन। अब उमेर सानै उमेरमा कति कति बोल्दाखेरि पनि धेरै कुराहरू चाहिँ तलमाथि भयो होलान् होइन, कमी कमजोरी गल्तीहरू हुन्छन् र जहाँबाट लडियो त्यहीँबाट उठ्ने पनि अवसर हुन्छ। र सबैजनाले यो कुरा सिक्यो भने र यो कुरा जाने भने र भोलिको दिनमा चाहिँ शिक्षितहरू भयो भने नि हामीले चाहिँ त्यहीँबाट प्रुफ दिने हो होइन। अब जसले भनेको छ बाटोमा हिँडे पनि देखाइदियो भनेको छ, परतिर गयो परतिर देखाइदियो भने छ, जसलाई नदेखायो उसलाई चित्त बुझेन, उसले होइन यो त होइन कहाँ सकिन्छ भनिदिएको छ। यो पनि भयो पछिल्लो समय सानो एउटा विवाद, एउटा स्क्यान्डलकै रूपमा पनि भयो होइन। यसलाई पनि हामीले नजिकबाट हेरिरहेका थियौँ। र अब धेरै कुरा मैले बोल्नुभन्दा पनि मैले नजिकबाट उसलाई देख्ने र पहिला पनि हामीले सोद्धाखेरि पनि लगभग उसलाई 160वटा किताब मध्येबाट मैले छान्दै सोधेको हो त्यति बेला पनि होइन। हो त्यो मेमोराइज गर्ने क्रममा पनि उसले जहाँबाट सोध्यो त्यहीँबाट भन्न सक्थ्यो त्यो बेलामा पनि। र त्यो बेलै मैले भनेको हो कि उसँग एउटा ट्यालेन्ट खुबी चाहिँ छ होइन, भोलिको दिनमा अरूलाई सिकाउन सक्छ सक्दैन, गर्छ गर्दैन भन्ने कुरा पनि थियो। तर अहिले त्यो प्रुफ पनि भइसकेको छ, धेरैजना सिकिसक्नु भएको छ, धेरैजना ए हो रहेछ है यो चाहिँ भन्ने पनि भइसकेको छ।
र फेरि पनि अब विजय भाइले धेरै कुरा उहाँ आफैले पनि भन्नुहुन्छ होइन, मैले भन्नुभन्दा पनि मैले चाहिँ देखेको कुरा नजिकबाट निहालेको हुनाले मात्रै मैले केही कुराहरू ब्रिफिङ गरेको र धेरै कुरा चाहिँ अब कस्तो कस्तो कार्यक्रमहरू छ, कहाँ कहाँ छ, कहिले गर्ने, कसरी गर्ने, कस्ता खालका मान्छेलाई गर्ने र कहिलेसम्म गर्ने, कति टास्क एन्ड टार्गेट प्लानिङ के हो होइन, कसरी चाहिँ उहाँले शिक्षित बनाउनुहुन्छ त भन्ने विषयमा चाहिँ उहाँले आफैले पनि भन्नुहुन्छ। म यही भन्न चाहन्छु उहाँलाई र म उहाँलाई केही आफ्ना भनाइहरू राख्न पनि अनुरोध गर्दछु।
नमस्कार, म विजय साई। म यहाँ आज पत्रकार सम्मेलन भइरहेको छ र यसै गरी म आज मेन पत्रकार सम्मेलन गर्नुको मेन रहस्य भनेको नै अब पहिला नै म हरेक पहिलेदेखि नै भनिरहेको नै थिएँ, म अब सिकाउँछु नेपाली 3 करोड जनतालाई अहिलेको नेपालको साक्षरता 100मा 67% छ भने यसलाई अब तीव्रता कसरी बढाउन सकिन्छ, के गर्न सकिन्छ भने मैले पहिलेदेखि नै म अब नेपाललाई साक्षरता बनाउन सक्छु, 67%लाई अझै पनि म तीव्रता बनाउन सक्छु भन्ने मैले त्यतिखेरै सोच र सङ्कल्प राखेको थिएँ। र राख्ने क्रममा चाहिँ त्यो बिचमा मान्छेहरूले यसरी विवादमा खसाल्दै यसरी विवादमा खसाल्दै म थोरै पनि यो रिपोर्टर्स क्लबको एउटा यो थोरै भन्न चाहन्छु। रिपोर्टर्स क्लबमा चाहिँ मेन खास के भएको, त्योभन्दा पहिला राम्रो हुँदै आएको थियो है, त्योभन्दा एकदम राम्रो हुँदै आएको थियो। यताउता मैले धेरै ठुल्ठुलो व्यक्तित्वहरूकोमा गएर डेमो पनि दिएँ, ठुल्ठुलो पत्रकारहरूकोमा पनि गएर डेमो पनि मैले दिएँ है। त्यो दिने क्रममा अनि रिपोर्टर्स क्लबमा चाहिँ अब त्यहाँ गएँ, लास्टमा त्यहाँ अब गएँ, त्यहाँ मेरो टिमले पनि जानुपर्छ भन्ने जस्तो एउटा भन्नुभयो, त्यसपछि हुन्छ भने अनि रिपोर्टर्स क्लबमा गएँ। रिपोर्टर्स क्लबमा गएर त्यहाँ चाहिँ अक्सफोर्ड डिक्सनेरी 1870 पेजको अक्सफोर्ड डिक्सनेरी मैले पढेँ है। अनि पढ्ने क्रममा अब मलाई त्यतिखेर कस्तो आरोप लगाइयो भने उसले चिटिङ गरेको भन्ने आरोप लगाइयो कि है। 3-4 पेज चाहिँ त्यहाँ छापेको थियो है। अब हामी नेपाली जनताले राम्रोसँग बुझ्नुपर्ने कुराहरू के हो भने कि 1870 पेजको अक्सफोर्ड डिक्सनेरी के 3-4 पेजमा अट्छ? ध्यान लगाएर मजा विज्ञ मान्छेहरूले त बुझ्नु नै भएको छ है, अरू पनि मान्छे बुझ्नु भएको छ, तर बुझी बुझी बुझ पो पचाउनु भएको छ कि त्यो त मलाई थाहा भएन है। र सेकेन्ड पाटोमा कि 1870 पेजको अक्सफोर्ड डिक्सनेरी कि मैले नै पढेर मैले त्यो पेज लेख्छु है, म त्यो 12 पेज लेख्छु, म 18 पेज लेख्छु भनेर मैले भन्ने त होइन नि त, त्यो त अरूले हजुर जसरी पत्रकारहरूले मलाई सोध्ने हो नि त है। भनेपछि कसरी यो चिटिङ हुनसक्छ है? त्यसपछि अझ तेर्सो पाटोमा त त्यो तिनवटा पेपर त्यहाँ छापेको लगत्तै भेट्ने बित्तिकै त्यो पेपर अरूले लिइसक्नु भएको थियो। त्यहाँ एउटा पत्रकार दिदी पनि अगाडि आउनु भएको थियो, उहाँले लिइसक्नु भएको थियो कि है। र अरू थप 3-4 पेपर मैले एक्स्ट्रा अरू पेपर दिँदाखेरि लास्टमा मैले डेमो सक्सेस भएर है, रिपोर्टर्स क्लबबाट म डेमो सक्सेस भएर म घर फर्केको मान्छे हो कि। तर त्यो बेलुका हेर्दाखेरि कस्तो भइदियो भने त्यो भिडियो के भइदियो, कट गरेर अरू विवाद गरेको भिडियो र चिटिङ गरेको भिडियो के भइदियो त सामाजिक सञ्जालमा उपद्रो भाइरल भइदियो कि है। त्यो कारणले नेपाली जनता राम्रोसँग बुझ्नु कुराहरू है, किनभने हजुरले बुझ्नु पनि जरुरी हुन्छ। यो यत्तिकै अब मैले त्यत्तिकै लुकाएँ भने फेरि के हो के हो भन्ने हुन्छ, मान्छेलाई शङ्का उपशङ्का धेरै लाग्छ है। अब त्यस कारणले अब चाहिँ मेरो टिम मैले धेरैलाई सिकाइसकेँ है, त्यो पाटो भने त्यस्तै भइहाल्यो है। अब किनकि मैले गरेर देखाउनु छ, धेरै गरेर देखाउनु छ, नेगेटिभ कमेन्टहरूलाई पनि मैले अब पोजिटिभ कमेन्ट गर्न सक्ने बनाउनु छ है। त्यो कारणले अहिलेसम्म मैले 13 जनालाई मैले पर्फेक्ट बनाइसकेँ, 12 जनालाई चाहिँ केही दिन पहिला नै बनाइसकेको थिएँ भने अस्ति भर्खर उहाँलाई मैले सिकाएर उहाँ पनि जो क्षमतावान सक्ने व्यक्तित्वमा गनिनु भएको छ, मैले सिकाएको मध्ये उहाँ पनि हुनुहुन्छ है। 13 जनालाई सिकाइसकेँ र त्यसै गरेर मेरो टिम चाहिँ अहिले सुर्खेत गएको छ हेर्नु है। किनभने पहिला मैले मिडियामा म सिकाउँछु है, म अब सम्पूर्ण जिल्ला जिल्लामा गएर सिकाउँछु, म भित्र भएको क्षमता अब म भित्रै गायब हुनुभन्दा पनि सम्पूर्ण सिकाएर एउटा नलेज बाँड्दाखेरि नेपालमा अझै केही शिक्षाको क्षेत्रमा अझै तीव्रता केही हुनसक्छ कि, शिक्षाको क्षेत्र अझै अगाडि बढ्न सक्छ कि, अहिलेसम्मको नेपालको शिक्षाले मान्छेले योग्य मात्र बनायो, दक्ष भने पक्कै पनि बनाएको छैन। त्यस कारणले दक्ष बनाउन सकिन्छ कि भनेर म एकदम लागि परेको छु। र त्यसै गरेर म मात्र एकजना मात्र लागि परेर हुँदैन, सम्पूर्ण जनताले मलाई साथ सपोर्ट दिनुपर्छ र म भित्र भएको क्षमता पक्कै पनि बाँड्नेछु। त्यही बाँड्छु नै भनेर म सुर्खेतमा मेरो टिमलाई मैले परिचालित गरिसकेको छु। अहिले सुर्खेतमा मेरो टिमहरू जानुभएको छ, उहाँहरू सुर्खेतमा अहिले यताउता जे होस् व्यापक चर्चाहरू भइरहेको छ भन्ने मैले सुनेको छु है। सुर्खेतमा सिकाएर त्यसपछि म 77 एउटा जिल्ला त्यो भइसकेपछि अरू 76 जिल्लामा नि म पक्कै पनि आउनेछु। धेरैले फेसबुकमा म्यासेज पनि गर्नुभएको छ, विजय सर कहिले आउनुहुन्छ हाम्रो झापातिर, कहिले आउनुहुन्छ इलामतिर भनेर धेरै जिल्लाबाट मलाई जे होस् म्यासेज आएका कारणले मलाई आज यो पनि मेन पत्रकार सम्मेलन गर्नको मुख्य कारण त्यो रहेको हो। यसरी हजुर सुर्खेतमै म आउँछु, सुर्खेतमै आउँछु भनेर हजुर काठमाडौँदेखि सुर्खेत कुद्नु पर्दैन, झापादेखि सुर्खेत जानु पर्दैन, अन्यत्र जिल्लादेखि सुर्खेत जानु पर्दैन। म जिल्ला जिल्लामा आएर पक्कै पनि सिकाउनेछु र मैले भनेको पनि छु, किनभने जीवन पाउनु भाग्य कुरा हो, मृत्यु हुनु समय कुरा हो, तर मृत्युपछि पनि मान्छेको मन मुटुमा बस्नु असल कर्मको कुरा भनेर। किनकि म अब इतिहास रट्ने होइन, इतिहास रच्नका लागि म यो धरतीमा आएको छु। त्यसैले म ठुल्ठुलो कुरा होइन, अब ठुल्ठुला काम गरेर देखाउने छु। अब फर्स्ट प्रतीक्षा, फर्स्ट नतिजा भनेको अब सुर्खेतदेखि हजुरहरू मजाले हेर्नुहुनेछ, विजय शाही फेक हो कि रियल हो कि विजय शाही के हो भनेर हजुरहरू प्रत्यक्ष त्यहाँबाट दाँच्न सक्नुहुन्छ। अब केही समय, थोरै समय मात्र पर्खिदिनुहोस्। अब सुर्खेतमा मेरो टिम गएर त्यहाँ अब सम्पूर्ण एउटा तिनवटा सिफ्ट मैले गर्ने भनेको छु, तिनवटा सिफ्ट चाहिँ मैले गर्ने भनेको छु। त्यो तिनवटा सिफ्ट भरिपूर्ण हुने बित्तिकै म सुर्खेतमा गएर आफ्नो भित्र भएको क्षमता प्रकट तरिकाले मैले दिन सक्ने पनि म दिन पनि सक्छु भन्ने एउटा मनमा अठोट छ। किनभने म यो स्थानसम्म पुग्न म त्यत्तिकै सजिलै तरिकाले म स्थानसम्म पुगेको होइन कि मलाई मान्छेहरू अहिले कुनै मान्छेहरूले मलाई नेगेटिभ कमेन्ट गर्दा म डिप्रेसनमा जाने खालको व्यक्ति त्यो पनि होइन। किनभने अपमानलाई त ठिकसँग सहनुपर्छ कि त ठिकसँग बदला लिनुपर्छ भन्ने त्यो मेरो एउटा मानसिकता छ है। त्यसैले म यो स्थानसम्म पुग्नका लागि मैले दृढ सङ्कल्प, आत्मविश्वास, निरन्तर काम, नेतृत्व, इच्छा शक्ति जस्ता मैले धेरै विभिन्न शब्दहरू स्मरण गरेकै कारण म यो स्थानसम्म पुगेको। त्यसैले कुनै सानतिना कमीले गर्दैमा म डिप्रेसनमा जाने, मलाई अर्कै हुने, म आत्महत्या गर्ने जस्तो गर्दैन कि। किनभने मेरी आमाले पनि, मेरा बा आमाले सपना देखेका हुन्छन्, छोरा केही गर्ला, हाम्रो नाम पनि यो समाजमा अझै विशिष्ट तरिकाले चिनाउला भनेर मेरो आमा बाउले सोच्नुहुन्छ, मेरो दाइहरूले सोच्नुहुन्छ भने म त्यत्तिकै डिप्रेसनमा कहाँ जानु? कि मसँग क्षमता नभइदिएको भए, मसँग कला नभइदिएको भए कि म डिप्रेसनमा पनि जान्थेँ होला सायद। तर म भित्र क्षमता छ, कला छ, तर म अझै त्यतिखेर विवादमा हुँदाखेरि मैले के सोच्थेँ भने ठुल्ठुला वैज्ञानिकहरू, थोमस अल्भा एडिसन, त्यसपछि थोमस एल्भा एडिसन, त्यसपछि यसै गरेर धेरै ठुल्ठुला वैज्ञानिकहरू। र इक्जाम्पल म के दिन चाहन्छु भने त्यो उहाँको मैले नाम जोड्नुको कारण के हो, अल्बर्ट आइन्स्टाइनको मैले यसरी नाम जोड्नुको कारण के हो भने उहाँहरू पनि पहिला सानोमा मन्द बुद्धिका बालक भनेर चिनिन्थ्यो क्या है। त्यसैले उहाँहरूलाई धेरै मान्छे उहाँलाई पागल पनि भन्ने गर्थे है, किनकि धेरै असफल भए है। र अर्को यस्तै इक्जाम्पल म के दिन चाहन्छु भने लक्ष्मी प्रसाद देवकोटा इक्जाम्पल दिन चाहन्छु म, किनभने उहाँलाई पागल भनेर जेलमा लगिएको थियो क्या, तर उहाँ जेलदेखि महाकवि भएर निस्किनु भएको। त्यसैले म हार खाँदै खाँदैन, मलाई यस्तै कमेन्ट अझै पनि आए पनि म अझै पनि भिड्न सक्छु, मसँग अझै पनि क्षमता छ भिड्न सक्ने नेगेटिभ कमेन्टदेखि, किनकि म डराएको छैन, केही गरेको छैन, म अगाडि बढ्छु, पक्कै पनि बढ्छु। किनकि अहिलेसम्म नेपालको शिक्षाले देश चलाउने मात्र होइन, देश अहिलेसम्म नेपालको शिक्षाले देश बनाउने मात्र काम गर्यो, सरी अहिलेसम्म नेपालको शिक्षाले देश चलाउने मात्र काम, बनाउने मात्र काम गर्यो, चलाउने काम पक्कै पनि गरेको छैन। त्यसैले अब के गर्नुपर्छ, त्यसैले म उठेको छु, जागेको छु, तर सम्म रोकिँदैन, तबसम्म साथ के अरे तबसम्म 3 करोड नेपाली जनतालाई शिक्षित बनाउँदैन, तबसम्म विजय शाही यसरी हरेस खाएर कुना काप्चामा लुकेर मलाई कसैले कमेन्ट गर्दैमा, नेगेटिभ कमेन्ट गर्दैमा म त्रसित पनि हुँदैन, केही हुँदैन। अब उहाँकै आज हजुर प्रत्यक्ष डेमो पनि हेर्न सक्नुहुन्छ, उहाँ आज डेमो पनि गर्नेवाला हुनुहुन्छ, किनकि मैले भनेको छु आज हजुर डेमो गर्नुपर्छ, हजुरले डेमो गर्नुभयो भने मलाई प्लस पोइन्ट पनि हुन्छ भनेर मैले उहाँलाई भनेको छु, हुन्छ म गर्छु भनेर उहाँले भन्नुभएको छ। बाँकी उहाँको नाम चाहिँ दर्शना कुमारी शाही हो, अब उहाँ नै बोल्नुहुन्छ। धन्यवाद।
सम्पूर्णलाई मेरो नमस्कार। नाम चाहिँ दर्शना कुमारी शाही। म चाहिँ विजय सरको चेली, 13जना मध्ये एउटा म पनि पर्छु होइन। सरले सिकाउनु भएको म चाहिँ सिकिसकेको उहाँको चेली हो होइन, चेली हो। अनि होइन भन्नुहुन्छ नि त धेरैले, मलाई पनि अनलाइन टिभीमा मैले पनि डेमो देखाएको होइन प्रत्यक्ष। उहाँले के मलाई पनि कस्तो हुन्छ नि त, अब के हो कस्तो हुन्छ नि त, रियल हो कि विजय फेक हो कि कस्तो हो के छ कस्तो हुन्छ नि, धेरैले मलाई पनि प्रश्न गरिरहनु भएको थियो होइन। मैले पनि के भन्न चाहन्छु भने केही छैन, विजय शाहीको हुन्छ नि त क्षमता छ उहाँ हुन्छ नि त, विजय शाही बोलेको होइन, उहाँ विजय शाहीको क्षमताले बोलेको होइन। हामी यो 20-21 वर्षको उमेरमा होइन आफू के बन्ने कस्तो बन्ने हुन्छ नि त, आफै हामी आफै सोच्न सक्दैनौँ भने 20 वर्षको कलिलो ठिटोले हुन्छ नि त अरूलाई बनाउने सोचिरहनु भएको छ भने सम्पूर्ण नेपालीले हुन्छ नि त उहाँको साथ सपोर्ट, उहाँको क्षमताको कदर सम्मान गरिदिनु होला अनि भन्न चाहन्छु होइन। अब गाह्रो अप्ठ्यारो कतिको हुन्छ, कति सजिलोसँग सिक्न सकिन्छ र अनि हुन्छ नि त कतिसम्म सिक्न सकिने कस्तो छ यताउति भनेर धेरैले प्रश्न नि गर्नुभएको छ होइन। केही कुरा पाउनु छ भनेपछि त हल्का सङ्घर्ष गर्नुपर्छ हेर्नु, सङ्घर्ष नगरेन कुनै कुरा पनि पाउन सकिन्न, पायो भने पनि त्यो टिकाउ पनि हुँदैन होइन। कुनै कुरा पाउनु छ, गेन गर्नु छ भने एकदम सङ्घर्ष गर्न सक्नुपर्छ होइन, त्यति साह्रो सङ्घर्ष पनि गर्नु पर्दैन होइन। अब हामीले धेरै मान्छेले होइन पढाइ अहिले कस्तो भयो भने अहिलेको जेनेरेसनमा धेरै पढाइतिर नै मान्छे हुन्छ नि त विचलित भएर आत्महत्या गर्ने त्यस्तो त्यस्तो हुन्छ नि त, आफूलाई नि कस्तो हुन्छ डिप्रेसनमा जाने, बौलाउने हरेक कुरा त्यस्तो त्यस्तो धेरै अहिलेको जेनेरेसनमा धेरै देखिरहेको हुन्छ होइन। किनभने त्यो विजय साईसँग त्यो क्षमता छ, त्यो क्षमताको सम्मान गर्नुहोस्, कदर गर्नुहोस्, विश्वास गर्नुहोस् होइन। हजुर त्यो अवस्थासम्म पुग्नुहुने छैन पक्कै पनि होइन। उहाँको साथ छ, सपोर्ट छ, हजुर पनि उहाँको साथ गर्नुहोस्, सपोर्ट गर्नुहोस्, उहाँलाई हुन्छ नि त हौसला दिनुहोस्, त्यति नै भन्न चाहन्छु।
मैले अलिकति थोरै फेरि प्रसङ्गलाई जोड्न चाहेँ। त्यति बेला जति बेला मैले उसले चाहिँ गर्न सक्छ है भन्दाखेरि मलाई पनि धेरैजनाले चाहिँ अब होइन गाली गर्नुभएको थियो, कमेन्टमा पनि हेरेँ मैले होइन। कतिपय ठाउँमा कतिले म्यासेज गरेर मलाई त यति धेरै आउने कि होइन, दुईवटा फेसबुकमा दुइटै फेसबुकभरि आउने, विजय साई के त उहाँ सबैले भनिरहेको छन् तिमीले मात्रै भनेर हुन्छ भनिरहेको थिएँ होइन। मैले चाहिँ किनभने जति बेला मैले भनेको थिएँ कि ट्यालेन्ट उसँग चाहिँ खुबी चाहिँ नभएको होइन, खुबी छ होइन।
Okay okay
भोलिको दिनमा उनले सिकाएपछि चाहिँ अनि उसले सिकाउन सकेन अथवा उसलाई चाहिँ जो मान्छेहरूले गरेनन् भने अनि त्यति बेला चाहिँ क्याच गर्न सकेन भने त्यति बेला भनौँ न, पहिला एक चान्स त उसलाई हेर्ने जुन एउटा मार्केटमा जाउँ अरू मान्छेलाई पनि त्यो उसले सिकेका टेक्निकहरू हुन्छ नि, उसले गरेका जुन चाहिँ उसले भनेको त्यो फर्मुलाहरू होइन, मैले पनि गरेको हो बिचमा होइन। म एकदम बिजी भएर उसँग टाइम गर्न नसकेर होइन म गएँ, मैले लगभग 2-3 घन्टा जति चाहिँ मैले गरेको थिएँ। उसले निरन्तर मलाई 9 घन्टा भनेको थियो होइन। 9 घन्टासम्म सुरुमा उसले मलाई नै भनेको थियो, तर मैले चाहिँ बिचमा म मेरो एकदम सेड्युल टाइट भएको हुनाले, किनभने मेरो कार्यक्रम भएको भइगर्छ होइन, टाइम नै नदिन सकेर मैले केही समयपछि चाहिँ यो रेकर्डको उसको जुन छ गर्नुपर्ने जुन चाहिँ नियमअनुसार चाहिँ बस्नु पऱ्यो नि त कुनै पनि चिज गर्नलाई, अथवा चाहिँ दिएको प्लानिङ अनुसारले गऱ्यो भने चाहिँ एउटा जस्तै निवेदन लेख्ने फर्मेट कस्तो हुन्छ भन्दाखेरि आफूलाई थाहा हुनु पऱ्यो नि त, हामी जुन पनि गरेर लेख्न सक्छौँ नि त होइन। त्यही टाइपले चाहिँ उसको थियो। र त्यति बेला मान्छेले धेरैले भने क्या यो चाहिँ अब गर्न सकिँदैन, हुँदैन, कतिपय मान्छेले नहेरिकन पनि भनिदिने, कतिले अब अर्कोले गरेको छ भने त्यही आधारमा त्यही मूल्याङ्कनमा विश्लेषण गरिदिने, विश्लेषक भइदिने होइन, त्यो हिसाबले हो। र अब पछिल्लो समय अब उहाँहरू धेरैजना सफल पनि हुनुभएको छ होइन। र अब निरन्तर हुँदै जाने क्रमहरू प्रक्रियाहरू अब धेरै मास बढ्दै गइसकेपछि उनीहरूको प्रतिक्रिया सबैले आफ्नो तरिकाले आफ्नो तर्फबाट दिइ पनि हाल्नुहुन्छ होइन। त्यसरी नै यसलाई चाहिँ निरन्तर लाने। अब उहाँले डेमो पनि गरेर देखाउँछु भन्नुभएको छ।
okay, demo देखाउनुभन्दा अगाडि अब अलिकति पत्रकार सम्मेलन भएको हिसाबले गर्दाखेरि होइन, सुर्खेतबाट सुरु गर्नुहुँदैछ होइन, कसरी यो जस्तो मान्छेहरूलाई चाहिँ सिकाउने क्राइटेरिया चाहिँ कस्तो बनाउनु भएको छ होइन, कतिजना एकचोटिमा सिकाउने तपाईँहरूले त्यो बारेमा पनि?
हजुर। अब एकजना एउटा सिफ्टमा चाहिँ अब त्यही 300 जनासम्म राखेर सिकाउने एउटा त्यो सोच छ र तिनवटा सिफ्ट भरिपूर्ण हुने बित्तिकै अनि त्यसपछि अब सुर्खेतदेखि नै सिकाएर, अनि किनकि अब पहिलेदेखि मैले भनिरहेको थिएँ नि त कर्णाली प्रदेशदेखि नै सिकाउँछु भनेर, त्यहाँबाट सिकाउने बित्तिकै अनि त्यो सम्पूर्ण त्यहाँ सिके।
300 जना।
अब कति मानौँ 100मा अब सम्पूर्ण 100मा 100 नै सक्छन् भन्ने त म ग्यारेन्टी लिन सक्दैन है। 100मा 95% चाहिँ म ठोकुवा गर्न सक्छु, किनकि अरू मान्छेको दिमाग पनि त हुनसक्छ, कुनै कुनै मान्छेको दिमाग नभ्याउन पनि सक्छ है। त्यस कारणले चाहिँ 100मा 95% म के भन्छु भने मान्छेले म भित्र भएको क्षमता उहाँहरूले गेन गर्न सक्नुहुन्छ। र त्यसै गरी किताब चाहिँ भट्टर गर्न नसके पनि एक मिनटमा 80वटा शब्द, 110वटा शब्द, 120वटा शब्द धेरैमा त्यति चाहिँ एक मिनट स्मरण भइसकेपछि अनि त्यसपछि कहिले पनि नबिर्सिने तरिकाले उहाँको दिमागमा रहिरहन्छ।
ओके, अब जस्तो उतातिर सुर्खेतमा गरिरहँदाखेरि अब जस्तो वर्गको हिसाबले भन्दाखेरि होइन, कसरी गर्ने प्लान छ, पैसाहरू केही अमाउन्ट लिएर सिकाउने या कस्तो छ? किनभनेदेखि त्यहाँ पिछडिएका मान्छेहरूदेखि लिएर धेरै हुनुहुन्छ नि त, त्यो हिसाबले।
त्यहाँ चाहिँ अब यस्तै धेरै एमाउन्ट पनि नगरेर अब टिमको सल्लाह अनुसार, अब मेरो पनि सल्लाह अनुसार ठिक्क लिने, किनकि धेरै लिएर पनि नेपाली अब जनताहरूको पैसा, अब एउटा त नेपाल देश आफैमा गरिब छ पनि है, यति धेरै पैसा पनि नआउनु पनि सक्छ भनेर ठिक्क लिमिटमै लिने र आफूभित्र भएको क्षमता उहाँले प्रष्ट तरिकाले गेन गर्न सक्नुभयो भने मलाई पनि खुसीको कुरा हो है, र गेन पनि गर्न सक्नुहुन्छ र थोरै ठिक्क मिलाएर
ओके, अहिले फेरि हामी डेमो उतातिर दिउँ त सरले।
हुन्छ। ए ल के के गर्ने त्यहाँ अब उहाँ कहिले पनि बिर्सिनुहुन्न क्या, म ठोकुवा छु।
कस्तो मैले
अहिले उहाँले भन्नु नि म ढुक्क छु क्या उहाँ सक्नुहुन्छ भनेर।
भयो।
हजुर
अब मैले के हजुरले पहिले सिरियल्ली भन्नुहुन्छ?
सिरियल नै भन्छु अलि बिचमा पछि।
हुन्छ, एकचोटि सिरियल्ली जाउँ है त।
हजुर हजुर।
हस्, स्टार्ट।
दियो फुडल्यान्ड एन्ड रेस्टुरेन्ट टपदेखि नै भन्यो। अनि यो
यो क्यामेरामा देखाउनु न त्यो यताबाट एकदम होइन, अझै पनि विश्वस्त हुनु पऱ्यो मान्छेहरू।
सुकेधारा काठमाडौँ, सुकेधारा काठमाडौँ स्पेसल टुडे। वनमा चाहिँ GINGR के भन्छ जिन्जर प्राउन्स 1200 RS 1200।
हो।
सेकेन्डमा चाहिँ डुकी पेपर चिल्ली 500 RS 500। थ्रीमा चाहिँ माला चिकन 375। अनि फोरमा चाहिँ के भन्छ सुचन फिस भन्छ RS 375। अनि 5मा चाहिँ sauteed chicken SAUTTED sauteed chicken चाहिँ RS 365।
मिलिरहेछ नि।
6मा चाहिँ मटन ड्यास चिकन यस्तो दरकोमा चिकन RS sekuwa, अनि RS 450 dash 350। अनि 7मा चाहिँ चिस्ली त भन्छ, चिस्ली चिल्ली के अरे त्यो पनिर RS 350। 8मा चाहिँ salt pepper and mushroom RS 250। 9मा चाहिँ fried corn salt and pepper RS 250। 9 भयो। 10मा चाहिँ त्यो के भन्छ ग्यारेलिक ब्रोकाउली RS 250। 11मा चाहिँ के भन्छ चिस्ली चिल्ली पोट्याटो RS 200। 12मा चाहिँ भेजिटेबल स्प्रिङ RS 200 extra 13% VAT लास्टमा।
ल, यो त हजुरले गर्नुभयो। अब मैले कतै बिचबाट सोधेँ भने हजुरले भन्नुहुन्छ?
सकिन्छ, हल्का समय लाग्छ, सकिन्छ।
सोधिदिनु नसोधिदिनुहोस्।
हुन्छ, 6 नम्बरमा जाउँ न त होइन?
6मा मटन ड्यास चिकन RS sekuwa RS 450 350।
हजुर। 9मा,
9मा फ्राइड त भन्छ, fried corn salt and pepper 300।
लास्टमा जाउँ न त।
लास्टमा भेजिटेबल स्प्रिङ 200 RS।
हजुर, ठिक छ, ठिक छ।
ल एकदमै
दामी भयो।
ल, अब के सोध्नु छ क्या, भएन त सकिन्छ क्या सिकाउन है।
ठ्याक्कै आयो है।
वाउ।
ढुक्क हुनुहोस्, नेपाली जनतालाई पक्का पनि सिकाएर सिकाउन सक्छु।
केही प्रश्न छन् भने, केही छन् भने भन्नु होला, सोध्नु होला।
केही प्रश्न सोध्न छन् भने सोध्नुहोस्।
हुन्छ। अब जस्तै हजुरले जुन सुर्खेतमा सिकाउने कुरो गर्नुभयो होइन, अब जस्तै 300 जना राखेर जसरी सिकाउँदै हुनुहुन्छ, उहाँहरूले चाहिँ यो कति 9 घन्टाको पिरियडमा सिक्नुहुन्छ कि अथवा अलिक टाइम?
हजुर, 9 घन्टाभित्र उहाँ, मैले चाहिँ दिन चाहिँ 9 घन्टाभित्र दिने, अब उहाँले गेन गर्न सक्नुहुन्छ कि नै भन्ने हो है। अब उहाँको दिमागको पनि त खेल हो नि त है।
हो
त्यस कारणले म चाहिँ उहाँले अहिलेसम्म मैले सिकाएको 20 जना मध्ये 13 जना पर्फेक्ट हुनुभएको छ है। 20 जना मध्ये 13 जना पर्फेक्ट हुनुभएको, किनकि अरू अलिकता गाह्रो भएको कारणले, अब उहाँको दिमागले नभएका कारणले पनि हुनसक्छ है।
होइन, अब कति
र अलिकता फर्स्ट स्टेप पनि थोरै गाह्रो भएको कारणले 4वटा स्टेप हो गर्नुपर्ने है। 4वटा स्टेपमध्ये चाहिँ थोरै अलिकता गाह्रो भनेको फर्स्ट स्टेप छ है। सेकेन्ड थर्ड फोर्थ स्टेप के पनि गाह्रो छैन, मजाले गर्न सकिन्छ, आनन्दले गर्न सकिन्छ, सिकाउन सकिन्छ। ढुक्क हुनुहोस्, एक दिन
यो जस्तै अब कतिपय मान्छेले चाहिँ बिचमा सक्दैनन् नि, अब बिचमा चाहिँ अल्छी लागेर कसैले टाइम दिँदैनन् होइन।
मोबाइल नचलाउनुहोस्,
टाइम भन्दा चाहिँ अब जति बस्नुपर्ने नियमअनुसार नियमभन्दा चाहिँ अब बिचमा छोडेर आउनेहरू जाने, यो भएकोले गर्दाखेरि चाहिँ कतिले गर्न सक्दैन होइन।
उता हेर्नु, उता हेर्नु, फोटो खिच्नु खिच्नु।
अब धेरैजनाहरू अब जसले चाहिँ म गर्छु भनेर आयो भने उसले कन्फर्म सक्यो के होइन। तर जसले चाहिँ अब सक्दैन भन्छ, त्यो चाहिँ कस्तो भने बिचमा छोड्ने, अनि बिचबाट चाहिँ अब आउट हुने होइन। अब बिचमा चाहिँ अब कोही अब मलाई 5 मिनट लाग्यो भन्ला, कसै फोन आयो भन्ला होइन। अब त्यो चाहिँ फोन सोन अफ गरेर टक्कसँगले बसेर भनेको नियमअनुसार गर भने चाहिँ जस्तै उहाँले गर्नुभयो नि अहिले त्यसरी नै सकिन्छ। तपाईँ हामी सामान्य मान्छेले पनि, सामान्यभन्दा सामान्य मान्छेले पनि त्यो मजाले सकिन्छ क्या। अब उहाँलाई अहिले उच्चारणै गर्न आइरहेको थिएन हेर्नु पनि होइन, त्यही पनि सक्नु भएको छ क्या है। अब तपाईँहरूले त्यो बोलीबाट पनि थाहा हुन्छ धेरै कुराहरू होइन। उच्चारण गर्न नआए पनि कुरा याद चाहिँ हुन्छ होइन, तर त्यो भन्न नसकेला बरु होइन।
तर स्पेलिङ चाहिँ कण्ठ हुन्छ, उच्चारण गर्न।
अब अलिकति हुन्छ नि त्यस्तो चाहिँ हुन्छ, तर उहाँले दिइसकेपछि गर्न चाहिँ मजाले सकिन्छ क्या। मलाई त्यो पहिल्यैदेखि म ढुक्क पनि थिएँ, म हिजो पहिला पनि म ग्यारेन्टीका साथ बसेको मान्छे हो होइन। धेरैले गाली गर्दा पनि मैले हो गर्नुहुन्छ उहाँले भनेको हो। मलाई कतिजनाले गाली पनि गर्नुभयो, कतिजनाले कराउनु भयो, केही समय हेर्ने टाइम त दिनुहोस्, चान्स त दिनुहोस् कमसेकम, मैले भनेकै हो पहिला पनि होइन। त्यति बेला हामीले गर्दाखेरि त्यस्तो थियो। अब धेरै कुरा त अब देखिरहनु भएको छ, आगामी दिनमा पनि अझै कुराहरू आउँदै नै जान्छन् होइन। यति नै मात्रै यो भर्खर सुरुवात मात्रै हो, सकिएको होइन होइन। त्यो भएकोले गर्दा आगामी दिनमा चाहिँ योभन्दा अझै राम्रो होइन, अझै उत्कृष्ट होइन, अब उहाँले जुन बुक पढ्नुहुन्छ नि आफूले, त्यो बुक पढ्नेसम्म पनि हुन्छ, किनभने बिस्तारो बिस्तारो गर्नु पऱ्यो नि त।
एकदम एकदम
एकैचोटि मान्छेहरू चाहिँ स्वाट्टै खोजेपछि त हुँदैन, तर बिस्तारो बिस्तारो गऱ्यो भने चाहिँ त्यो पनि सम्भव चाहिँ छ कि।
हुन्छ, अब यो वाद विवाद पनि समयअनुसार आइ नै रहन्छ र त्यसलाई हामीले परास्त गरेर
हो।
एकदमै एकदमै
अगाडि बढ्नुपर्ने हुन्छ। अब अन्तिममा
त्यो हो। अब 13 जना, अब अहिलेसम्म 13 जना सिकाएको छु। यसरी मैले लाखौँलाई सिकाउने एउटा मलाई चाहिँ अवसर दिनुपर्छ नेपाली जनताहरूलाई, त्यति नै हो।
हुन्छ, अब अन्तिममा केही छुटेका केही छन् भने भन्नु।
अब केही छैन, यति नै हो। हस्, नमस्कार।
हुन्छ, तपाईँहरूको कार्य सफल होस् होइन।
अब यहाँसम्म तपाईँहरू सबैजना सञ्चारकर्मीज्यूहरू सबैजना आइदिनु भयो, यहाँहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद होइन। र सत्य तथ्य सहित सम्प्रेषण गरिदिनु होला, यही भन्न चाहन्छु म होइन।
हस्, नमस्कार।
यति भन्दै अब हाम्रो कुरा पनि यहीँ।